नमस्कार, सदा झैँ आज पनि हामीले यो डक्टर्स टक सेसनको नयाँ संस्करण, चौथो संस्करणमा चाहिँ हामी आज तपाईँहरूसँग केही नयाँ कुराहरू, केही नयाँ ज्ञान र नयाँ अनुभव चाहिँ साटासाट गर्न चाहिँ हामी यहाँ उपस्थित भइसकेका छौँ। र सदा झैँ तपाईँहरूलाई चाहिँ आज यस डक्टर्स टक सेसन लाइभ गुरुद्वारा प्रेजेन्ट गरेको यस संस्करणमा चाहिँ हामीसँग आज उहाँको आफ्नो अनुभव, उहाँको आफ्नो दक्षता र विज्ञता हासिल गरेर चाहिँ बाल रोग सम्बन्धी केही नयाँ कुराहरू चाहिँ हामी माझ साटासाट गर्न उपस्थित हुनुभएको हाम्रो आदरणीय डाक्टर साहब डाक्टर चैतन्य दर्शन भट्टराई सर हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते सबैलाई, धन्यवाद विशाल सर, आजको प्रोग्राममा मलाई यहाँ बोलाएर दुई चार शब्द राख्ने अवसर दिनुभएको thank you भन्न चाहन्छु।
धेरै धेरै खुसी लाग्छ आज तपाईँसँग चाहिँ विशेष गरी यो डक्टर्स टक सेसनमा चाहिँ विभिन्न विषयगत विशेष गरी बाल रोग सम्बन्धी चाहिँ तपाईँले भर्खरै एमडी गर्नु सघाउनु भयो बालरोग विशेषज्ञता सम्बन्धी। अब प्रायःजसो अब एउटा समाजबाट नै सुरु गरौँ, जस्तै सामान्य रूपमा चाहिँ एउटा परिवारमा जब बालक जन्मन्छ एकदमै बढी एक्साइटेड, एकदमै धेरै चाहिँ त्यो बालक प्रति चाहिँ धेरै परिवारको भर्खरै आमा बुबा हुनुभएको खुसीमा चाहिँ उहाँहरूको चाहिँ अझै बढी चाहिँ त्यो उत्सुकता, कतिपय एकदम केयर गर्दा गर्दै नै बच्चालाई पनि ह्याम्पर हुने गरेर चाहिँ त्यो किसिमको इन्सिडेन्टहरू आइराखेको अवस्थामा चाहिँ तपाईँले यो विषयमा चाहिँ के भन्नुहुन्छ?
निश्चिन्त त कस्तो भन्दाखेरि बच्चाहरू जन्मिनु भनेको एउटा परिवारको ह्याप्पिनेसको नयाँ, एउटा ह्याप्पिनेसको पनि नयाँ च्याप्टर भन्छु कि मैले। अब त्यो नयाँ च्याप्टर ह्याप्पिनेस सुरु हुँदाखेरि एक्साइटमेन्ट हुनु त स्वाभाविक नै हो, किन भन्दाखेरि मान्छेले कति वर्ष करियर सबै भनेर अनि आफ्टर that दुईजनाको प्लानिङ भएर चाहिँ बच्चा चाहिँ परिवारमा आउँछ। अनि त्यसमा एक्साइटमेन्ट हुनु स्वाभाविक पनि हो र त्यो केही हदसम्म राम्रो पनि हो, केही हदसम्म त्यसले कहिलेकाहीँ असर पनि गर्न सक्छ। कसरी भन्दाखेरि अब तपाईँले एक्साइटमेन्ट हुनु भनेको चाहिँ तपाईँले एक्साइटेड ओके यो बच्चालाई कसरी केयर गर्ने, अब आउने समस्याहरू के हुनसक्छ, प्री प्लान गर्नु भनेको that's good part of the excitement. तर एक्साइटमेन्ट ओभर एक्साइटमेन्ट भइदियो, ल मानौ कि बच्चा जन्मियो अनि चाहिने भन्दा धेरै कुराहरू गरियो केही जेमा पनि भने त्यसैले पनि समस्या दिन सक्छ।
समस्या पनि दिन सक्छ।
तर अब अलमोस्ट एक्साइटमेन्टको बोथ पार्ट हुन्छ। त्यो जसै तपाईँले भन्नुभयो यही कुराहरू नै हो एक्साइटमेन्टमा आउने कुराहरू चाहिँ। र एक्साइटमेन्टमा अर्को कुराहरू चाहिँ फ्यामिली मेम्बरहरूको, अब बच्चाले त सानो सानो कुराले पनि अब इन्फेक्सन हुनसक्छ, अब सबैले माया गर्न मन लाग्ने, नजिक जान मन लाग्ने, छोइरहनु मन लाग्ने, त्यसले गर्दा अब ओभर एक्साइटमेन्टमा चाहिँ त्यही डिजिज भने सानो बच्चालाई सानो सानो रोगले सजिलै छुन सक्छ, उसको रोगसँग लड्ने क्षमता पनि त्यति राम्रो विकास हुन त्यो धेरै।
जस्तै एउटा जस्तै डाक्टर साहब, जस्तै कि प्रायःजसो यो समाजमा एउटा घटिरहने घटना भनौँ अथवा विशेष गरी जस्तै कि बच्चाहरू जन्मिने क्रममा चाहिँ के खुवाउनुपर्छ, के खुवाउनु हुँदैन, सामान्य यो एउटा एकदमै चाहिँ कमन एउटा भनौँ न प्यारेन्ट्सलाई अथवा परिवारमा चाहिँ यो एउटा आउने सामान्य प्रश्न। अब अहिले मार्केटमा जति पनि यो प्रोडक्ट्सहरू हुन्छन्, यो फिडहरू गराइरहेको हुन्छ, अब यसमा चाहिँ तपाईँलाई आफ्नो एउटा भनौँ न यत्रो समय तपाईँले चाहिँ यो सम्बन्धी आफ्नो एउटा अनुभव तपाईँले लिइसक्नु भएको छ, यसमा चाहिँ तपाईँलाई के लाग्छ डाक्टर साहब?
यसमा मैले दुई तिनवटा कुराहरू भन्न चाहन्छु। जस्तो अब तपाईँ हामी सानो हुँदादेखि नै हामीले अब मिडियादेखि लिएर सबै रेडियो भनौँ न पहिला त सुनेको नै आमाको दुध भने अमृत समान हो, यो यसमा डाउट छैन है।
हजुर, हजुर,
यो कुरा यसलाई केही कुराले पनि रिप्लेस गर्न सक्दैन, यो चाहिँ अब सबैले बुझ्न पर्ने जरुरी कुरा, इम्पोर्टेन्ट कुरा हो। अब दुई तिनवटा कुरा के आउँछ भन्दाखेरि अब बच्चालाई कहिलेसम्म आमाको दुध उपलब्ध छ भने कहिलेसम्म खुवाउनै पर्छ, 6 महिना कम्प्लिटली आमाको दुध मात्रै खुवाउनु पर्छ, यसमा कुनै डाउट छैन। यो तपाईँहरू अब अहिलेको आमाहरू जुन मोडर्न एराको सबै एजुकेटेड आमाहरूलाई पनि थाहा हुन्छ नै, र प्लस अब तपाईँको होइन कम पढ्नु भएको छ, गाउँमा हुनुहुन्छ भने पनि लगभग यो कुरा थाहा हुन्छ। तर अब यसमा दुईवटा कुरा हुन्छ।
अब होइन आमाको दुध आएन भने चाहिँ जन्मिने बित्तिकै कहिलेकाहीँ आमाहरूको दुध आउँदैन, तर जेनरली आमाको दुध चाहिँ फर्स्ट पहिलोपटक बच्चा पाउनुभएको छ भने कहिले 48 आवर जस्तोमा राम्ररी आउन थाल्छ। अनि त्यति बेला पनि जति आउँछ त्यो बच्चालाई इनफ नै भनिन्छ। तर होइन आएन, कहिलेकाहीँ नआउने पनि समस्या हुनसक्छ, कहिलेकाहीँ औषधिहरू पनि दिइन्छ, त्यो आफ्नो ठाउँमा छ। तर आएन भने चाहिँ अब फर्मुला फिडिङ गर्नुपर्छ। फर्मुलालाई चाहिँ बनाउने तरिका हुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई भिडियोमा भन्नुभन्दा पनि यो चाहिँ बच्चा जहाँ जन्मिन्छ, मानौँ कि जुनै अब आजभोलि घरमा जन्मिने भनेको कमै हुन्छ, यदि तपाईँको हस्पिटलमा जन्मिन्छ त्यहाँको बाल रोग विशेषज्ञहरूसँग सल्लाह लिएर, अब हामीले अब यहाँ मैले भिडियोमा जस्तो 30 ml पानी भनेको कति कसरी मेजर गर्ने, त्यसमा चाहिँ हामीले चाहिँ अब ल्याक्टोजेन भन्ने एउटा ब्रान्ड आउँछ, यही ब्रान्ड भन्ने पनि पर्दैन, बजारमा हुन्छ।
ए हस्पिटल हो हो
त्यसमा चाहिँ एक स्कुप एक चम्चा राखेर चाहिँ 2-2 घन्टामा खुवाउने मैले यहाँ भन्न सक्छु, त्यो पनि हो पनि।
हजुर
तर तपाईँहरूले चाहिँ त्यो चाहिँ सल्लाहले सिक्ने, सिक्दाखेरि स्वास्थ्य कर्मीहरू, डक्टर, सिस्टर जोसँग पनि सिकेर त्यसरी खुवाउनु पर्छ। यदि आएन भने आमाको दुधको रिप्लेसमेन्ट त्यो एउटा हुन्छ। तर अब 6 महिनापछि कसरी खुवाउने, केबाट सुरु गर्ने, यो लामो टपिक हुन्छ। त्यसलाई चाहिँ त्यो चाहिँ कस्तो गर्ने भने तपाईँले डक्टरसँग, बालरोग विशेषज्ञ अथवा नवजात शिशु विशेषज्ञहरूसँग गएर तपाईँले सल्लाह लिएर केबाट सुरु गर्ने, कसरी सुरु गर्ने।
ए सल्लाह लिन सक्नु।
अनि एउटा तपाईँले पनि सानोमा सुन्नुभयो होला, देख्नुभयो होला, त्यो हनी मह चाहिँ चटाइदिने चलन छ, त्यो चाहिँ बच्चालाई फर्स्टमै चटाउने भनेर त्यस्तो पनि समाजमा व्याप्त छ है।
हजुर हजुर हजुर
अब त्यसलाई चाहिँ प्लिज कृपया त्यो नगर्नु होला। त्यो बच्चा जन्मिने बित्तिकै त्यसको आफैमा समस्याहरू ल्याउने प्रोभाबिलिटी हुन्छ, विभिन्न त्यसबाट हुने केही रोगहरू हुन्छन्, त्यसको बारेमा डिटेल डिस्कसन त पछि हामी गरौँला सेसनमा।
ए हजुर हजुर ए हजुर हजुर।
तर हजुर
जस्तै मैले एउटा भन्ने हालेछ डाक्टर साहबले, जस्तै अब तपाईँले भर्खरै भन्नुभयो, किनभने गाउँघरमा आफ्नो एउटा छुट्टै किसिमले बच्चा जन्मिँदाखेरि चाहिँ अब गर्ने प्रक्रियाहरू होइन, यो सांस्कृतिक रूपले त्यस्तै गरेर सामाजिक रूपले एउटा आफ्नो आफ्नो अलग्गै एउटा प्रक्रिया हुन्छ, चलन गर्ने गरिन्छ। तर त्यसमध्ये जुन तपाईँले भन्नुभयो मह चटाउने भन्ने कुरा, त्यो सँगै चाहिँ कतिपय बच्चाहरूलाई चाहिँ त्यो तिलहरू होइन चपाएर चाहिँ टाउकोमा राखिदिने, त्यस्तै गरेर चाहिँ तेल, तोरीको तेलहरू चाहिँ लगाइदिने लगायतका यी सबै एउटा प्रक्रियाहरू अहिले पनि चाहिँ समाजमा विद्यमान छ। अब यसलाई चाहिँ तुलनात्मक अहिले मेडिकल साइन्सले यो कुरालाई चाहिँ कतिको मान्यता दिइन्छ अथवा चाहिँ यो पुरानो जति पनि अब हामी जन्म्यौँ हामी त्यही प्रक्रियाबाट हुर्क्यौँ होइन, केही त भएको छैन भन्ने पनि एउटा सामान्य जनमानसमा, सामान्य आमा बुवा अथवा परिवारमा चाहिँ यो एउटा प्रक्रियालाई चाहिँ एडप्टेसन गर्ने प्रचलन रहेको छ भने मेडिकल साइन्समा यो कुरालाई चाहिँ कतिको मान्यता दिइन्छ अथवा के छ डाक्टर साहब यसको सम्बन्धी?
यो तपाईँले राम्रो क्वेसन गर्नुभयो है। तर अब यस्तो छ, यो चाहिँ कल्चरल्ली नेपालमा अहिले पनि व्याप्त छ। जस्तो भनौँ न हाम्रो हजुरआमाको अथवा आमाहरूको जेनेरेसन जसले चाहिँ अब हुन त हामीलाई पनि त्यस्तो गर्नुभयो होला कति कुराहरू, अब त्यो कुराहरू त्यति बेला थाहा थिएन, अब कति कुराहरू थाहा नहुँदा गरेका कुराहरू आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर अहिलेको समयमा चाहिँ दुई तिनवटा कुराहरू जस्तो यो बच्चाहरूको टाउकोमा चाहिँ तालु खुला हुन्छ कि, त्यो तालु फेरि आफ्नो समय जस्तो भएपछि आफै पुरिँदै जाने कुरा हो।
हजुर हो हो
तर पहिलाको हाम्रो आमा बुवाहरूलाई चाहिँ अथवा अहिलेको जेनेरेसनको पनि कोही कोहीलाई लाग्छ भने त्यसमा चाहिँ तेल लाएर मसाज गरिदिइरह्यो भने छिटो छिटो पुरिन्छ।
हो हो
त्यहाँ तपाईँ चाहिँ तिल कस्तो राखेर कोहीले तोरीको तेल त्यसो लाएर चाहिँ पुरिन्छ भन्ने एउटा मान्यता, त्यो चाहिँ रङ नै हो, त्यो त्यसको लागि आवश्यक छैन।
हो ए हजुर हजुर
यो एकदम बुझ्न जरुरी छ। तर यो चाहिँ कस्तो भन्दा मैले अब भिडियोमा जस्तो मानौँ कि तपाईँसँग डिस्कस गरेँ जस्तो यति सजिलो छैन, किन भन्दा मैले मेरै घरको आमा अथवा हजुरआमालाई भने पनि म हुँदासम्म सुन्नुहुन्छ, फेरि भएन भने त्यो गर्नुहुन्छ।
छैन हो
त्यही भएर कस्तो भन्दा जहाँ बच्चा जन्मिन्छ नि त्यो जन्मिने हस्पिटलको डक्टरसँग बसेर कसरी भन्दाखेरि आमा बस्ने, हजुरआमा बस्ने, फ्यामिली राखेर सिस्टर डक्टरले चाहिँ राम्ररी काउन्सिलिङ बल्ल यो पोसिबल छ।
हजुर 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 हजुर
त्यो चाहिँ गर्न हुँदैन, किन ती तालु आफैमा पुरेर जान्छ, त्यसले कुनै समस्या दिँदैन, तपाईँले तेल लाएर छिटो पुरिने पनि होइन।
हो
अब तेलको विषयमा पनि विभिन्न कुराहरू हुन्छ, कुन तेल लाउने, जस्तो अब हामीलाई त तपाईँलाई पनि त्यो तोरीको तेलै राम्रो भन्ने कुरा हुन्छ।
हजुर तोरीको तेल हो
तर अब अहिले पढ्दै जाँदा बुझ्दै जाँदा रिसर्चहरू हुँदै जाँदाखेरि तेलमा चाहिँ तोरीको तेलमा केही एउटा केमिकल हुन्छ, अब केमिकल नेम त आवश्यक छैन, त्यसले गर्दा चाहिँ बच्चाहरूलाई चाहिँ एलर्जिक, कोही कोही बच्चाहरू एलर्जिक हुन सक्छन् है।
हजुर। र मैले पनि सुनेअनुसारले जस्तै यो शरीरमा अब एउटा छिद्र भनौँ न, साना साना प्वालहरू जुन चाहिँ अब त्यो तेल लाउँदाखेरि चाहिँ पुरिने अथवा छोपिने हुन्छ, जसले गर्दा चाहिँ स्किन समस्याहरू आउने भन्ने पनि मैले सुनेको थिएँ कतै कतै। यो पनि सायद त्यो सम्बन्धी पर्छ होला।
होइन, अब यस्तो तेल लगाएर भन्दाखेरि त्यो तेलले अब एकदम बाक्लो लगाइदिनु भयो तपाईँले होइन, अनि त्यसो गुम्स्याएर कपडा लगाइदिनु भयो भने त्यो समस्या तपाईँले भन्छ त्यस्तो पनि आउन सक्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ अब त्यो फलिकल्स भन्ने हुन्छ जरा, त्यसमा गएर तेल जमिरह्यो भने चाहिँ त्यहीँ ब्याक्टेरिया त्यहीँ ग्रो भनेर त्यहीँ जन्मियो भने त्यसले स्किन इन्फेक्सन हुनसक्छ।
हजुर हजुर
त्यही भएर अब रिकमेन्डेसन अब डिफ्रेन्ट कन्ट्रिजमा डिफ्रेन्ट लोक्यालिटीमा फरक हुन्छ, तर हामीले स्ट्यान्डर्ड प्र्याक्टिस गऱ्यो भने चाहिँ अब हामीले एज अब हामी बालरोगको पढ्दाखेरि पनि हामीले धेरै जसो चाहिँ नरिवलको तेल लगाइदिनुहोस् है, अनि त्यसपछि त्यो हल्का हुने त्यो तेल लगाउँदाखेरि त्यसको चाहिँ एलर्जी कम्पोनेन्ट नहुने एउटा चाहिँ त्यो नरिवल तेल लगाइदिने र त्यो तेल लगाएर जस्तो तालो पुर्ने भनेर त्यो तातो तेल तताएर अझै त्यसो गर्नु त्यति धेरै जरुरी आवश्यक छैन।
हजुर। ए मिच्ने गर्छ अझै होइन, जरुरी छैन।
अब हल्का मसाजहरूलाई चाहिँ अब रिकमेन्डेड छ, तर आमा बुवाहरूले के भने मसाज गऱ्यो भने बच्चाको मसल्सहरू बलियो हुँदै अलिक छिटो ग्रोथ हुने पनि होइन, त्यो उसको एउटा रेट अफ the growth हुन्छ त्यो हुन्छ।
बलियो हुने हो। हजुर
तर हल्का मसाज गर्ने त्यस्तो भिगरस भन्नाले अलि धेरै नै गरेर अलिक छिटो हुने चाहिँ होइन, यो चाहिँ बुझ्नु जरुरी छ।
राइट। र डाक्टर साहब, मैले तपाईँले थोरै अब यो विषयवस्तुलाई चाहिँ मैले अब यो एउटा विश्व भनौँ न ग्लोबल्ली र नेपालको कन्टेक्स्टमा, जस्तै अहिलेको कन्टेक्स्टमा नयाँ प्रविधि अथवा यो सिजरहरू होइन, यो विभिन्न प्रक्रियाहरूबाट चाहिँ अब अहिले बच्चाहरूको डेलिभरी हुने भएको कारणले गर्दाखेरि अहिले जहाँसम्म लाग्छ पहिलाको तुलनामा र अहिलेको तुलनामा चाहिँ पक्कै पनि यो बाल मृत्युदर चाहिँ घटेको होला मेरो विचारले। र त्यो कन्टेक्स्टमा अहिलेको नेपालको र विश्वको एउटा जुन पर्सेन्टेज अथवा एउटा भनौँ न डेथ रेट चाइल्डको चाहिँ यो बाल मृत्यु दर को चाहिँ के कस्तो छ डाक्टर साहब, कृपया यसमा थोरै।
अब यसमा चाहिँ अहिले हाम्रो नेपाली डेटा हेर्नुभयो भने चाहिँ तपाईँको हरेक वर्ष 1000जना बच्चा जन्मिँदा चाहिँ 21जना जति बच्चा चाहिँ पर थाउजन्ड चाहिँ 21जना बच्चाको मृत्यु हुन्छ।
हजुर हजुर। ए ओके,
बाल मृत्यु दर 21 जस्तो छ। अब यो बाल मृत्यु दर अब विश्वव्यापी रूपले चाहिँ अब घट्दै त हाम्रो गएको हो, तर यो यति नै पनि अझै त्यति राम्रो मानिँदैन।
हो मानिन्न।
बच्चाहरू 21जना बच्चा चाहिँ नर्मली जन्मिएका बच्चाहरू होइन, त्यसरी मर्नु भनेको त केही न केही रोगहरू छन् जसलाई चाहिँ हामीले पहिचान गरेका छैनौँ, जसले चाहिँ टाइमली उपचार पाएको छैन अथवा उपचार पुग्नै सकेको छैन।
हजुर
यी तिनवटा कारणले चाहिँ अहिलेको हाम्रो बाल मृत्युदर चाहिँ त्यसरी हाई नै रहेको देखिन्छ।
रहेको छ। ए ओके। र अब जस्तै कि एउटा मेरो मनमा लागेको कुरा, जस्तै कि यो अहिलेका जति पनि बालबच्चाहरू जुन बच्चैदेखि नै थोरै एकदमै चाहिँ इन्टेलिजेन्ट जस्तै अलिकति उनीहरू आफैमा पहिलाको तुलनामा र अहिलेको तुलनामा चाहिँ बालबच्चाहरू चाहिँ अलिकति बढी इन्टेलिजेन्ट, अलिक बढी चाहिँ एक्टिभ, अलिक बढी चाहिँ क्युरियस भनौँ न, त्यो केही रिजनले गर्दाखेरि हो डाक्टर साहब कि भनौँ न एउटा प्रोटिन फुड्स होइन, अब यो कुराहरूले गर्दाखेरि पनि त्यो कुरालाई प्रभाव पारिरहेको छ, अथवा चाहिँ उनीहरू चाहिँ अब बच्चैदेखि नै टेक्नोलोजी होइन, मोबाइल्सहरू, अब विभिन्न आइप्याड लगायतका यी सबै कुराहरू चाहिँ बच्चालाई अहिलेदेखि नै सानैदेखि नै उनीहरूलाई चाहिँ एक्सेसमा उनीहरूको हातमा चाहिँ यो पुग्नु, यी कुराहरूले गर्दा हो कि के लाग्छ तपाईँलाई यो सम्बन्धी डाक्टर साहब?
अब यो इन्टेलिजेन्स भनेको ठुलो टपिक हो, मैले यसको बारेमा अब यो हाम्रो टकमा भनेर त सकिँदैन, तर कस्तो भन्दाखेरि बच्चाको विकास हुँदाखेरि डेभलपमेन्ट भन्छौँ, ग्रोथ एन्ड डेभलपमेन्ट दुईवटा हुन्छ।
हजुर हजुर हजुर
र तपाईँ डेभलपमेन्टको विषयमा कुरा गर्नुभयो, डेभलपमेन्ट हुँदाखेरि बच्चाको चारवटा कुरा हुन्छ, बोल्ने हुन्छ, समाउने, खेल्ने हुन्छ, अनि उसको चाहिँ अब स्किल्सहरू अलिकति हुन्छ।
हजुर
अनि त्यसपछि तपाईँको अब समाउनेमा पनि अब सानो सानो समाउने र ठुलो ठुलो समाउने भने ग्रस र फाइन भन्ने स्किल्सहरू हुन्छ, अनि ल्याङ्ग्वेज हुन्छ, र सोसियल भनेको अरूसँग कसरी इन्ट्रेक्ट गर्छन्, कसरी हाँस्छन्, के गर्छन्, त्यो मदरको एक्टिभिटी कसरी अब्जर्भ।
हजुर, कसरी? ए हजुर,
यो हेडिङमा चाहिँ जेनरली चाहिँ हामीले डेभलपमेन्टलाई एसेसमेन्ट गर्छौँ होइन। तर तपाईँले भने जस्तै अहिलेको जेनेरेसन बढी इन्टेलिजेन्ट त्यस्तो चाहिँ मलाई लाग्दैन। तर के हो भन्दाखेरि अब जस्तो बच्चाहरूलाई, बच्चाको विकास चाहिँ, ब्रेनको विकास चाहिँ म्याक्सिमम् विकास चाहिँ तपाईँको 2 वर्षभित्र लगभग लगभग भइसक्छ है, लगभग म्याक्सिमम् 90% हाराहारी हुन्छ।
ए
तर त्यो बिचमा के हुन्छ भन्दाखेरि तपाईँले उसको बुद्धि विकासको लागि जस्तो गरिने एक्टिभिटिजहरू, जस्तो अब बच्चालाई चाहिँ अब भनौँ न तपाईँले के खेलाउने कुराहरू, यस्तो अब नयाँ अलिक टेक्नोलोजिकल्ली आएको कुराहरू जस्तो ब्लक्सहरू अनि पजल्सहरू यस्तो मिलाउने यस्तो कुराले चाहिँ उसलाई हेल्प चाहिँ गरेको हो।
हजुर, सिकाइयो भने हो।
तर यो भनेर जस्तो हाम्रो बुवाहरूको पालोमा यस्तो थिएन भनेर अब इन्टेलिजेन्स अहिले बढी आएको, त्यसले गर्दा अलिकति विकासमा एक्टिभिटीमा चाहिँ त्यसले चाहिँ राम्रो हेल्प गरेको। तर इन्टेलिजेन्स भनेको त्यसले मात्र होइन, इन्टेलिजेन्स आइक्यूको फेरि टेस्ट मल्टिपल हेडिङ्समा हुन्छ, त्यसलाई भन्न सकिँदैन।
ए राइट,
तर तपाईँले भनेपछि फेरि मोबाइल पाएर बच्चाहरू राम्रो हुन्छ, त्यो चाहिँ त मैले त अब के भन्छु भन्दा स्क्रिन टाइमलाई त एभोइडै गर्नुपर्छ। जति सक्यो बच्चालाई चाहिँ फादर मदर इन्गेज भएर, हुन त बिजी सेड्युलमा अलिक गाह्रो पनि होला, तर पनि बढी इन्गेज भएर चाहिँ उसलाई खेलाएर, इन्ट्रेक्सन गरेर, कम्युनिकेसन आफैले सिकाएर त्यसरी गर्नुभयो भने चाहिँ त्यो चाहिँ बेस्ट पार्ट हुन्छ। अब मैले अहिलेसम्मको मेरो बुझाइमा, अब यसको विशेषज्ञ मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूसँग अब तपाईँलाई मानौँ कि अब भिडियो हेरेर सबै कुरा हुँदैन, त्यस्तो भयो भने त्यस्तो विशेषज्ञ गएर सल्लाह लिने बानी गर्नुपर्छ कि।
बेटर हुन्छ। हो, अझै हजुर।
अब हाम्रो कन्टेक्स्टमा फेरि अब मैले बारम्बार यो कुराहरू किन जोडेको हुन्छु भन्दाखेरि एउटा मान्छे विशेषज्ञ भएर बसिरहेको हुन्छ मार्केटमा, उसले त्यस्तो हेर्न भने त्यो मान्छेकोमा पुग्यो भने त्यसले चाहिँ एउटा विकासमा, सामाजिक विकासमा, बच्चाको विकासमा हेल्प गर्छ नि, त्यसलाई पनि चाहिँ बारम्बार यो कुरालाई जहिले पनि फोकस गरिरहेको।
जस्तै मैले थोरै अझै मेरो आफ्नो विभिन्न एउटा कौतूहलता भनौँ, केही जिज्ञासाहरू मैले तपाईँसँग राख्न मैले अनुमति मागेँ। र मेरो जिज्ञासा अर्को पनि के छ भने डाक्टर साहब, जस्तै कि यो जति पनि बच्चाहरू होइन लाई तपाईँहरूले एउटा आफ्नो अध्ययन गर्ने अथवा उनीहरूलाई चाहिँ एउटा स्टडी गर्ने अथवा क्योर गर्ने एउटा प्रक्रिया हुन्छ। यसमा जस्तै तपाईँले पढ्नुभएको अब एउटा बाल विशेषज्ञ भनौँ न, त्यो सम्बन्धी चाहिँ अझै कतिसम्म तपाईँहरूले चाहिँ अध्ययन गर्नुहुन्छ, अझै कति सेपरेट सेपरेट अथवा विभिन्न विभाग, बच्चाहरूको पनि विभिन्न विभाग हुन्छ अध्ययन गर्ने। जस्तै अघि तपाईँले भन्नुभयो इन्टेलिजेन्ससँग अलग्गै एउटा विशेषज्ञ हुनसक्छ, त्यो हेर्ने अलग्गै होला होइन। अब त्यो कस्तो कस्तो रहन्छ यो बाल विशेषज्ञता सम्बन्धी अझै कति डाइमेन्सन्सहरू हुन्छ, कृपया यसबारेमा थोरै भनिदिनु हुन अनुरोध गरेँ मैले।
ओके, thank you. अब तपाईँको क्वेसन राम्रो क्वेसन छ, तर अब यस्तो यसमा विधाहरू त यति धेरै छन् हेर्नुहोस्। सानो सानो कुरामा चाहिँ अब माथिको पढाइ के हुन्छ भन्दाखेरि सानो सानो कुराको रिसर्च बेस्ड पढाइहरू हुन्छ कि।
हजुर हजुर,
जस्तो अब तपाईँले भने जस्तै मैले भने ग्रोथ एन्ड डेभलपमेन्ट भन्यो भने छुट्टै हुन्छ, रेस्पिरेटरी सिस्टमको डिजिजहरूको भने पल्मोनोलोजिस्ट भन्छ, मुटुको मात्र विषय भने कार्डियोलोजिस्ट भन्छ, अनि त्यसपछि ग्रन्थीहरूको विशेषज्ञ हुनुभयो भने इन्डोक्राइनोलोजिस्ट हुन्छ, तपाईँको दिमागको भने न्युरोलोजी, न्युरो साइन्सको भने न्युरोलोजी, पिडियाट्रिक न्युरोलोजिस्ट भनेर भन्छ।
ए
अनि त्यसपछि यसको हरेक अब यति अब न्युनेट मात्र पढाइ न्युनेटोलोजी एकदम मल्टी डाइमेन्सनल हुन्छ।
ए हजुर,
अब यसको चाहिँ अब पढाइको त कुनै सीमा नै हुँदैन। अब फेरि मान्छेहरूले गएर अब मानौ कि अब के अरे न्युरोलोजीभित्र गएर गयो भने पनि एउटा सानो कुरा मात्रै पनि उसले त्यसमा विशेषज्ञता लिनलाई अझै सानो माइक्रो लेभलमा तल तल गएर त्यसको डेप्थमा गएर स्टडी हुन्छ।
है
त्यो भास्ट भास्ट एन्ड भेग धेरै कुराहरू छ।
भेग छ है धेरै नै।
It's a paediatrics.
जस्तै एउटा अहिलेको एउटा कमन भनौँ न प्यारेन्ट्सहरूलाई एकदम धेरै जसो प्रश्नहरू प्यारेन्ट्सहरूको मनमा आउने भनेको चाहिँ जस्तै बच्चाहरूलाई लिएर जस्तै उनीहरूको ग्रोथ, उनीहरूको डेभलपमेन्टमा बढी उनीहरूको चाहिँ एउटा थट भनौँ न, उनीहरू चाहिँ एकदम क्युरियस बढी हुने गर्छन्। सो त्यो सम्बन्धी एउटा विशेषज्ञता कोसँग चाहिँ जस्तै मेरो बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट भइरहेछ छैन समयमै, अथवा चाहिँ उनीहरूको समयअनुसार अथवा उनीहरूको एज अनुसार उनीहरूको आफ्नो विकासक्रमहरू भइरहेछ छैन भन्ने चाहिँ यो कुराको चाहिँ कसरी निरीक्षण अथवा एउटा सामान्य परिवारले चाहिँ एउटा बुवा आमाले कसरी चाहिँ बुझ्न सक्छ होला एज अनुसारले डेभलपमेन्ट चाहिँ प्रपरली भइरहेको छ? यसमा अलिकति थोरै जिज्ञासालाई चाहिँ मेटाइदिनु हुन म अनुरोध गरेछु डाक्टर साहबलाई।
यसमा चाहिँ अब दुई तिनवटा कुराहरू हुन्छ। जस्तो बच्चा यस्तो हुन्छ, आमा बुवाले फेरि जहिले पनि बच्चा चाहिँ कम्पेरिटिभली हेर्छ, त्यही सेम डेटमा जन्मेको 2 वर्ष भयो, मेरो बच्चा सानो भयो, मेरो बच्चा पातलो भयो, मेरो बच्चाले खाएन।
हजुर
यो चाहिँ सबै आमा बुवाको कमन क्वेसन नै हो है।
हजुर
अब त्यसलाई कसरी गर्ने भन्दाखेरि अब सहर गाउँ चारैतिर अब जहाँ पनि हुन सक्नुहुन्छ।
हजुर
अब सरकारी यदि तपाईँ अस्पतालहरूमा जान सक्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ एउटा पोइन्ट एउटा कार्ड दिन्छ, त्यसमा चाहिँ हरेकपल्ट भिजिट उहाँहरूले भिजिट गर्दाखेरि त्यहाँ उसको वेट हाइट कति भयो भने उहाँहरूले मोनिटर गर्दै जानुहुन्छ। त्यो चाहिँ अब कर्भ त्यो हुन्छ, तिनवटा कर्भमा कता गयो त्यही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँहरूले बताउनुहुन्छ के समस्या हो त, उसको हाइट कमी हो कि वेट कमी हो कि अब समयअनुसार भएको हो कि होइन, अब भएन भने चाहिँ क्यालोरी कति बढाउनु, के खाने भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। यो एउटा भयो। भनेपछि तपाईँहरू गाउँमा हुनुहुन्छ, अलि टाढा हुनुहुन्छ भने यो सरकारले हाम्रो स्वास्थ्य सुविधाको हरेक स्वास्थ्य चौकीसम्म पुर्याएको छ है। यो चाहिँ हाम्रो सरकारले गरेको एकदम राम्रो काम मध्ये हो। यो छैन होला कि मैले नपुगेको, त्यहाँ तपाईँहरू पुग्दिन पर्यो। तपाईँले त्यहाँ गएर हरेक स्वास्थ्यकर्मी जस्तै किसिमको स्वास्थ्य पिडियाट्रिक बालरोग विशेषज्ञ नभए पनि उहाँहरूले यो कुरा बताइदिन्छ। एउटा कुरा भयो। दोस्रो कुरा भनेको चाहिँ तपाईँले अब हुनुहुन्छ अलिक राम्रै सहरमा हुनुहुन्छ भने, मेडिकल कलेजको नजिक हुनुहुन्छ भने चाहिँ त्यहाँ जानुहोस्। हामी जस्तो बालरोग विशेषज्ञहरू त्यहाँ हुनुहुन्छ, पढ्दै गरेका बालरोग विशेषज्ञ पनि हुनुहुन्छ, एमबिबिएस गरेको उहाँहरूले पनि त्यो ग्रोथ चार्ट भन्ने हुन्छ, हरेक किसिमको ग्रोथ चार्ट हुन्छ, उसको उमेर अनुसारको तौल हाइट भयो कि भएन भने उहाँहरूले प्लट गरिदिनुहुन्छ, तपाईँहरू आत्तिनु पर्ने कुरा हो कि होइन बताइदिनुहुन्छ, त्यसअनुसार चाहिँ के गर्ने भने ठ्याक्क बताइदिनुहुन्छ। यो दोस्रो कुरा भयो। होइन अब तपाईँ मल्टी स्पेसलिटी हस्पिटलहरूमा जान सक्नुहुन्छ, एफोर्ड गर्न सक्नुहुन्छ भने त्यहाँ जानुभयो भने त तपाईँलाई एक्ज्याक्टली अब तपाईँलाई कस्तो के को विशेषज्ञ चाहियो त्यही अनुसार हुन्छ। जस्तो भने ग्रोथ एन्ड डेभलपमेन्टकै मान्छे उहाँहरू विशेषज्ञता लिएर होइन त्यसमा फेलोसिप गरेर डिएम भनेको एमडीभन्दा माथि पढाइ गरेर बस्नुहुन्छ, उहाँहरूले तपाईँलाई बताइदिनुहुन्छ। तर यो होइन कि सबैजना अब उहाँहरूसँगै पुगेर मात्र होइन, हरेक लेभल अनुसार हेरेर तपाईँले उहाँहरूसँग गएर सल्लाह लिएर त्यो उहाँहरूले मोनिटरिङ गर्दाखेरि राम्रो छ कि छैन तपाईँलाई बताइदिनु, त्यसबाट तपाईँहरूको सबै खुल्दुली मेटिन सक्छ।
ए ल, धेरै धेरै धन्यवाद डाक्टर साहब। अब मैले एउटा तपाईँको आफ्नो पढाइको क्रममा आफ्नो अनुभवको थोरै केही जिज्ञासा राख्न चाहेँ। जस्तै तपाईँले आफ्नो एउटा भनौँ न पढाइ गर्दै गर्ने क्रममा चाहिँ तपाईँ अब एउटा एज अ पेडियाट्रिसियन होइन, फ्रन्टलाइन ओपिडीहरूमा पनि तपाईँले आफ्नो अनुभव धेरै नै सँगाल्नु भइसकेको छ। त्यसमा तपाईँले कुनै एउटा यस्तो केस होइन आफूले देखेको जुन केस चाहिँ एकदमै कम्प्लिकेटेड, अलिकति डिफ्रेन्ट, सामान्यतया अलि डिफ्रेन्ट टाइपको, त्यो केसको बारेमा थोरै आफ्नो एउटा अनुभव सेयर गरिदिनु हुन मैले कृपया डाक्टर साहबलाई आग्रह गरेँ।
अब यस्तो त ठ्याक्क मलाई याद त छैन है, धेरै केसहरू जस्तो अब रेजिडेन्सीमा चाहिँ गर्दाखेरि धेरै धेरै केसहरू आउँछ।
हजुर
अब तर एउटा यसै सरसर मलाई याद गर्दाखेरि एउटा 13 महिनाको बच्चा थियो।
हजुर
13 महिनाको बच्चा साधारण अब डिहाइड्रेसन भन्छौँ, डाइरिया डिहाइड्रेसन यो भएर आएको, दिशा पातलो भएर आएको, अनि सडनली उसलाई चाहिँ जे होस् हामीले सबैले हेरेर चाहिँ हामीले चाहिँ डायबिटिज किटो एसिडोसिस डिकेमा रहेछ, बच्चाको सुगर यति हाई होइन, 500 भन्दा माथिको हाराहारीमा रहेछ।
ए
त्यो केस चाहिँ मलाई अहिलेसम्म याद आउँछ। त्यो म प्रथम वर्षको रेजिडेन्सीमा हुँदाखेरि हो।
हजुर
पछि त्यो बच्चालाई हामीले जे होस् राम्रो गर्न सक्यौँ, टाइमली डायग्नोस गरेर पछि हामी इन्डोक्रिनोलोजिस्टकोमा पठाएर उसको उपचार पनि भयो, राम्रै भयो। यो इन्ट्रेस्टिङ केस हो। अनि धेरै जसो अब मैले ओपिडीहरूमा चाहिँ हामीले इन्काउन्टर गर्ने सबै बालरोग विशेषज्ञहरूले चाहिँ इन्काउन्टर गर्ने कमन कमन कुराहरूमा चाहिँ यो डाइरिया डिहाइड्रेसन, झाडा पखाला एकदम धेरै नै हुन्छ।
ए हजुर
अर्को भनेको तपाईँको चाहिँ अब आमाहरूले जहिले पनि भन्ने के भएर ल्याउनु भयो भने बच्चालाई निमोनिया भयो कि भन्नुहुन्छ, त्यो भनेको चाहिँ एउटा निमोनिया, अब इङ्ग्लिसमा पनि निमोनिया भनिन्छ, त्यसो त्यो दोस्रो रोग हुन्छ।
हजुर
अनि तेस्रोमा चाहिँ ज्वरो आएर आउँछ। ज्वरो आउँदाखेरि धेरै जसो बच्चाहरूलाई दादुरा अब भनेको अलि मलेरिया हुने रिजनहरूतिर त कहिले मलेरिया पनि हुनसक्छ।
ए
र अब यी यस्ता रोगहरू चाहिँ तपाईँको चाहिँ धेरै जसो कमनली चाहिँ प्रेजेन्ट हुन्छ ओपिडीमा चाहिँ।
कमन, ए
अब यी यस्तै रोगहरू नै हुन्। फेरि यो बाल मृत्यु दरलाई चाहिँ मेनली चाहिँ यसको कारणले चाहिँ तपाईँले धेरै जसो हुन्छ।
कमन।
अनि अर्को कहिलेकाहीँ कान पाक्ने यस्तो पनि भएर आउँछन्, त्यसलाई हामीले अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ।
जस्तै यसमा त मलाई आफैलाई पनि लागेको, जस्तै सामान्य कुनै उपचार गर्ने क्रममा जस्तै कि ठुला मान्छेहरू जाँदाखेरि मलाई यस्तो यस्तो भयो, यहाँ दुख्यो, त्यहाँ दुख्यो, यहाँ यस्तो भइरहेछ, सिम्टम्सहरू सामान्यतया बोलेर भन्न सक्ने हुन्छ।
हजुर हजुर।
तर बच्चाहरूको केसमा त अब उनीहरूले नबोल्न सक्ने हुन्छ। अब यो एकदमै अझै बढी क्रिटिकल कुराहरू जस्तो लाग्छ। तपाईँहरूले आफ्नो केयर गर्ने मेथड्सहरू होलान् होइन, एउटा आफ्नो अलग्गै एउटा तरिकाहरू होलान् जुन तपाईँहरूले पढ्नु भएको छ। यो विषयमा चाहिँ तपाईँहरूलाई कतिको कम्प्लेक्स र कतिको चाहिँ गाह्रो जस्तो लाग्छ?
यो चाहिँ पिडियाट्रिक्सको सिक्रेट नै यही हो।
ए
मेन चाहिँ सिक्रेट अफ पिडियाट्रिक्स भनेको तपाईँले बच्चा नबोलिकन त्यसको रोगलाई चाहिँ चिन्न सक्नुपर्छ।
हजुर
तर टाइम चाहिँ लाग्दो रहेछ है।
हजुर हजुर
अब नसकिने कुरा पनि होइन, तर विथ the time तपाईँले हेर्दै जाँदा हेर्दै जाँदाखेरि थाहा हुन्छ।
हजुर
अब यसलाई चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ हरेक मान्छेको चाहिँ हामीले त्यो शरीरको केही कुराहरू हुन्छन्, पारामिटर्सहरू हुन्छन्, जसलाई चाहिँ हामी एउटा चाहिँ बच्चालाई भएका लक्षण आमाहरूले नै भन्छन्, सिम्टम्स भन्छौँ।
हो
साइन्स भनेको चाहिँ अब हामीले एक्जामिनेसन गर्दा ओर्दा थाहा पाएको कुराबाट चाहिँ मेनली चाहिँ हामीले पत्ता लगाउने हो बच्चा।
त्यसरी
अब सिम्टम्सहरू लक्षणहरू भन्नुभयो भने आमाले जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि के अरे बच्चाले निकै छिटो छिटो सास लिएछ भन्नुहुन्छ है, बच्चाले कोखा हानेको छ नि भन्नुहुन्छ।
ए
सुरु सुरुमा मान्छेले बुझ्न पनि गाह्रो हुन्छ, कोखा हानेन, त्यो तपाईँको सास लिँदाखेरि त्यो पेटभित्रसम्म छातीभित्रसम्म खिचेको देखिन्छ।
ए
त्यो भन्ने बित्तिकै अब हामीले बुझ्नु पऱ्यो बच्चालाई सास लिन गाह्रो, श्वास प्रश्वास सम्बन्धी समस्या भएको छ भन्ने। अनि अर्को एकदम कमन भने बच्चाले दिशा धेरै पटक गर्यो भन्नुहुन्छ है।
ए
दिशा धेरै पटक गर्यो भन्दाखेरि हामीले जहिले पनि उहाँहरूलाई सोध्छौँ कति मात्रामा गर्यो दिशा। फेरि बच्चाहरूले थोरै थोरै पनि गर्छन्, धेरै पटक बच्चाहरूले धेरै पनि दिशा पनि गर्छन्। अन्त कहिले काहीँ हुन्छ वाल्ल धेरै गर्ने। अब यसरी हेर्दाखेरि अब कपमा एक कप एक कचौरा कति गर्यो, त्यस्तो भन्दा दिशा कस्तो थियो, के थियो, रगत मिसिएको थियो कि थिएन, अनि बच्चाको अनि यहाँबाट थाहा हुन्छ।
ए
अनि बच्चाको अर्को चाहिँ तपाईँको चाहिँ एक्टिभिटी कस्तो छ, बच्चा खेल्ने खाने होइन, अलि चल्ने भन्ने कस्तो छ, एक्टिभिटी कस्तो छ भन्ने सोध्छ।
एक्टिभ
र बच्चालाई चाहिँ अनि त्यसपछि छाम्दाखेरि तातो भएको केही भएको थियो कि थिएन, शरीरमा केही डाबरहरू आएको थियो कि थिएन, यति यति चार पाँचवटा कुरा यी मेन मेन लक्षणहरू सोध्ने भने बच्चा बिरामी हो कि होइन यी लक्षणहरूबाट थाहा हुन्छ।
ए
र अर्को कुरा भनेको साइन्स भन्छौँ, जसलाई चाहिँ हामीले हेरेर थाहा पाउँछौँ, गरेर जाँचेर थाहा छौँ।
हजुर
अब हामीले टेम्परेचर भन्ने नाप्छौँ, टेम्परेचर नाप्दाखेरि अब ज्वरो आएको छ 99.6 भन्दा माथि ज्वरो छ भने चाहिँ ज्वरो भन्ने थाहा हुन्छ। अनि त्यसपछि हामीले उसको चाहिँ मुटुको गति हेर्छौँ, मुटुको गति धेरै छ भने ल यसलाई केही समस्या भयो बच्चालाई भन्छौँ। अर्को उसले लिने उमेर अनुसारको श्वास प्रश्वासको रेट हुन्छ, गति हुन्छ।
हजुर
अब 2 महिनासम्मको 60 भन्दा माथि छ भने, 2 महिनादेखि 12 महिनाको चाहिँ 50 भन्दा पटकभन्दा धेरै एक मिनटमा सास लिइरहेछ भने, अनि तपाईँको 12 देखि 12 महिनादेखि 60 महिना 5 वर्षमा चाहिँ 40 भन्दा माथि छ भने ल है बच्चाले छिटो सास लिएछ, उसलाई समस्या हुनसक्छ भनेर थाहा पाउँछौँ।
ए
अरू भनेको चाहिँ अब हामीले चाहिँ हाम्रो आला स्टेथोस्कोप त्यो लगाएर उसको छाती सुन्छौँ है। अनि त्यस उसको अरू ठाउँहरू विभिन्न ठाउँहरू जस्तो नाभि, दिशा गर्ने ठाउँ, पिसाब फेर्ने ठाउँ, अनि त्यसपछि तपाईँको काखी अनि कान हेर्छौँ। योहरू चाहिँ बच्चाहरू बताउनु आमालाई थाहा भइरहेको हुन्न, त्यसलाई कान पाकिरहेको हुन्छ, बच्चा त्यसैले इरिटेबल भएर दुधै नखाएर रोको रही रोको रही हुन्छ, आमालाई थाहा भइरहेको हुन्न।
हजुर ए
हेर्ने बित्तिकै पिप देखिएको हुन्छ। अब त्यो सानो उपचार भने बच्चा ठिक भइ पनि हाल्छ। अनि यसरी चाहिँ बच्चाहरूलाई चाहिँ जेनरली हामी भनेको त स्पाई भन्छौँ नि, स्पाईले एकदम सोचेर बच्चाले के गरेछ त्यसलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ।
हजुर
यो sign and symptom history taking एक्जामिनेसनबाट नै हो पत्ता लगाउँ।
ठिक छ डाक्टर साहब, एकदमै यो तपाईँले जुन पढ्नु भएको छ होइन बाल विशेषज्ञता सम्बन्धी, अब यो आफैले पनि तपाईँले भनेअनुसारले यो होला कि यो होला कि यो हुनसक्छ कि भन्दै त्यसरी नै चाहिँ उपचार गर्ने जहाँसम्म लाग्छ त्यो पद्धति हुनसक्छ होला। अब त्यो पनि हामीलाई चाहिँ अनौठो लाग्छ हैन। अब मैले चाहिँ यसै क्रममा जस्तै कि अहिले यो मैले फेरि यो विश्वसँगै जोड्न चाहेँ, जस्तै यहाँ एउटा कुनै पनि प्रेग्नेन्सी भनौँ न, आमाले चाहिँ बच्चा डेलिभरी गरिसके पछाडिको बच्चालाई लाग्न सक्ने रोग र चाहिँ यो वेस्टर्नतिर भनौँ अथवा बाहिर ग्लोबली युरोपियन कन्ट्रीतिर लाग्न सक्ने रोगहरूमा कतिको चाहिँ भिन्नता रहन्छ?
अब यसमा चाहिँ बच्चाहरूलाई लाग्ने रोगहरू चाहिँ अलिकति अब हाम्रो साइडतिर, हाम्रो वर्ल्डतिर चाहिँ अब धेरै जसो रोगहरू हाम्रोतिर चाहिँ इन्फेक्सियस रोग डिजिज भन्छौँ कि सरुवा रोगहरू चाहिँ धेरै हुन्छन् हाम्रोतिर चाहिँ, जुन धेरै चाहिँ हाम्रोतिर हुन्छ भनेपछि तपाईँले अरू युरोप अमेरिकातिर हेर्नुभयो भने चाहिँ अरू नसर्ने किसिमका रोगहरू है, अरू चाहिँ अरू डिजिजहरू चाहिँ त्यता धेरै हुन्छन्, मोटोपन, नसर्ने रोग, अनि त्योहरू चाहिँ नन इन्फेक्सियस डिजिजहरू बढी हुन्छ।
हावापानी अनुसारले। हजुर हजुर हजुर। ए हजुर।
तर पनि अब अरू चाहिँ जस्तो भाइरसले गर्ने रोगहरू चाहिँ त्यो व्याप्त सबैतिर।
पक्कै पनि डाक्टर साहब, यति धेरै तपाईँले आफ्नो एउटा अनुभव सेयर गर्नुभयो, त्यसको लागि अब हामी एकदमै आभारी छौँ। र अन्तिममा अब हामी एउटा आजको एपिसोडको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँले जस्तै सामान्य रूपमा एउटा समाजमा आमा बुवा अथवा सामान्य एउटा आमा को लागि जस्तै कोही यस हाम्रो यो भिडियोलाई हेरिरहनु भएको कोही सामान्य परिवार अथवा सामान्य ज्ञान भएको मानिसहरूलाई चाहिँ तपाईँले भन्नुपर्दाखेरि जस्तै यो बाल मृत्यु दरलाई चाहिँ कम गर्नको लागि के के उपायहरू अपनाउनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँले छोटो एउटा तपाईँले चाहिँ आफ्नो अनुभव, आफ्नो ज्ञान चाहिँ तपाईँले बाँडिदिनु भए चाहिँ यो अझै विशेष राम्रो हुने थियो। डाक्टर साहब, कृपया यो बारेमा केही जानकारी हामीलाई गराइदिनु होला।
Thank you Vishal sir, यो तपाईँको राम्रो क्वेसन थियो। यसमा चाहिँ मैले आमाहरूलाई बुझ्नै पर्ने केही केही रोगहरू जसको कारणले बच्चाको अकालमा मृत्यु हुनसक्छ, जसलाई चाँडोभन्दा चाँडो पहिचान गर्न सकियो भने चाहिँ बच्चाहरूको ज्यान जोगिन सक्छ। ती रोगहरूमा चाहिँ धेरैजसो एकदम कमन हाम्रो सेटिङमा चाहिँ जस्तो एउटा चाहिँ डायरिया एन्ड डिहाइड्रेसन, जसलाई चाहिँ हामी झाडा पखाला भन्छौँ। अनि दोस्रो भनेको चाहिँ निमोनिया, यो इङ्ग्लिस नाममा पनि निमोनिया, नेपालीमा पनि निमोनिया, धेरै जसोले बुझ्नुहुन्छ निमोनिया भनेको। अनि निमोनियामा चाहिँ अब निमोनिया भन्ने बित्तिकै श्वास प्रश्वासको तल्लो भागको रोग हो। अनि अर्को चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, जसमा चाहिँ कानहरू पाक्ने यस्तो समस्याहरू पनि हुनसक्छ। र अर्को चाहिँ ज्वरो, ज्वरो आउनेमा चाहिँ दुईवटा रोग, एउटा चाहिँ मिजल्स भन्छ धातुरा, अर्को चाहिँ तपाईँको दोस्रो रोग भनेको चाहिँ मलेरिया। यो चाहिँ अब मलेरिया एन्डेमिक मलेरिया हुने ठाउँहरूमा आउनसक्छ। र अर्को भनेको चाहिँ हामी न्युनेटल सेप्सिस भन्छौँ। सेप्सिस भनेको कुनै पनि रोगको इन्फेक्सन, शरीरमा फैलिएको इन्फेक्सनको अवस्था भन्ने बुझिन्छ। अब यसलाई कसरी पहिचान गर्ने भन्ने चाहिँ आमाहरूलाई साधारण अब डायरिया एन्ड डिहाइड्रेसन, झाडा पखालालाई चाहिँ तपाईँले साधारण यत्तिकै पनि आमाहरूले थाहा पाउनुहुन्छ, बच्चाले तारन्तार पातलो दिशा गरेको र दिशा चाहिँ पातलो पानी जस्तो, कहिलेकाहीँ रगत मिसियो भने त्यो चाहिँ अब आउँ परेको पनि हुनसक्छ। यो थाहा पाउनु पर्यो। त्यो थाहा पाउने बित्तिकै थोरै सानो भोल्युम गरोस् अथवा धेरै वाल्ल धेरै गरोस्, तपाईँ तुरुन्त नजिकको स्वास्थ्य चौकीमा जानु पर्यो अथवा हस्पिटल जानु पर्यो र डक्टरलाई देखाउनु पर्यो, ताकि त्यसले उसको शरीरमा रहेको पानीको मात्रा कम भएको छ कि छैन अथवा साधारण इन्फेक्सनको कारणले भएको छ के छ भने पत्ता लगाएर त्यसको उपचार गर्नु पर्यो। त्यो उपचार कहिलेकाहीँ साधारण पनि हुनसक्छ, तर देखिँदा चाहिँ साधारण जीवन जलले पनि ठिक हुनसक्छ, कहिलेकाहीँ त्यो उपचार समयमा नै बच्चाको ज्यान जान सक्छ। तपाईँले बारम्बार बच्चाले दिशा पातलो गर्यो भन्ने बित्तिकै तपाईँले लानु पर्यो। दोस्रो भनेको निमोनिया। निमोनियालाई कसरी पहिचान गर्ने भन्दा बच्चालाई चाहिँ एउटा चाहिँ ज्वरो आउन सक्छ, कहिले अर्को चाहिँ छिटो छिटो सास लिने, मेन चाहिँ सास प्रश्वास कसरी लिइरहेछ, बच्चाले छिटो छिटो सास लिएको छ, तपाईँहरूले घरमा आमाले काउन्ट गर्न नसक्नु होला, तर बच्चाले कोखा हानेको छ, छिटो छिटो सास लिएको छ, उसलाई सास लिनमा गाह्रो छ भने तपाईँ तुरुन्त जानु पर्यो। चाहे त्यो नाक बन्द भएर पनि हुनसक्छ, त्यो निमोनिया भएर पनि हुनसक्छ, कहिलेकाहीँ ज्वरो आएर पनि हुनसक्छ। त्यो पहिचान तपाईँहरूले गर्न सक्नुहुन्न। नजिकमा तपाईँसँग हुने जहाँ सुविधा छ त्यहाँ गएर डक्टरको सल्लाह लिनु पर्यो।
तेस्रो कुरा, अब ज्वरो आयो, ज्वरो आउने बित्तिकै धेरै जसो आमाहरूले चाहिँ मैले ओपिडीमा उपचार गर्दा आमाहरूलाई प्लिज आमा कृपया तपाईँहरूले थर्मोमिटर राख्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने चाहिँ अब त्यो चाहिँ चिन्न सक्नु हुन्छ। त्यसले ज्वरो आएको चाँडै थाहा हुन्छ, चाँडै तपाईँ हस्पिटल जान सक्नुहुन्छ। अब त्यो नाप्ने थर्मोमिटरहरू डिजिटल आउँछ, सबैले राखेर नाप्न सक्नुहुन्छ। तपाईँको ज्वरो आयो भन्ने बित्तिकै तपाईँ तुरुन्त त्यो भयो भने तपाईँ तुरुन्त हस्पिटल जानु पर्यो। र तेस्रो कुरा भनेको अब सेप्सिस भन्छ। सेप्सिसलाई चाहिँ तपाईँको बच्चालाई ठुलो ज्वरो आउँछ, बच्चा चाहिँ निस्लोट हुन्छ है, एक्टिभिटी हुँदैन।
दादुरा दादुरा भन्नुभयो।
दादुरा भयो भने पनि ज्वरो आयो भने सेप्सिसमा पनि ज्वरो आउन सक्छ, दादुरामा पनि ज्वरो आउँछ, मलेरियामा तपाईँलाई ठ्याक्क छुट्याउन तपाईँहरूले सक्नुहुन्न। तपाईँको पहिलो काम भनेको हस्पिटल जाने। अनि त्यो गएपछि तपाईँको चाहिँ बच्चाको एक्टिभिटी घटेको है, बच्चा पहिलाभन्दा खेल्ने कम, खाने कम, ज्वरो आइरहेछ, शरीरमा डाबर आइरहेछ भने तुरुन्त हस्पिटल जाने। र यसरी तपाईँले यी रोगहरूलाई मात्र यी लक्षणलाई तपाईँहरूले चिन्न सक्नुभयो भने बच्चालाई तपाईँले धेरैजसो बाल मृत्युदरका कारणहरूको रोगहरूबाट चाँडैभन्दा चाँडै पहिचान गरेर तपाईँले बचाउन सक्नुहुन्छ बच्चालाई।
हजुर
यति चिन्न सक्नुभयो भने सायद हामीले गरेको डिस्कसनले राम्रो इफेक्ट दिन सक्छ भन्ने मैले विश्वास गरेँ।
हजुर, एकदमै डाक्टर साहब, तपाईँको आजको यो विशेष एपिसोडमा तपाईँको जति पनि आफ्नो अनुभव, आफ्नो ज्ञानको कुराहरू तपाईँले सामान्य बुझ्ने शैलीमा हामीलाई र दर्शकलाई पनि तपाईँले बुझाइदिनु भयो, यसको लागि चाहिँ हामी एकदमै आभारी छौँ।